महेश बस्नेतको विरोधमा दुहबीमा पनि प्रदर्शन। निर्वाचनमा भाग लिन कांग्रेसले गरायो दल दर्ता। प्रधानमन्त्री कार्की विरुद्धको अवहेलना मुद्दामा लिखित जवाफ माग्ने आदेश। मोटरसाइकल दुर्घटनामा मृत्यु। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। नेकपा एमालेका नेता सुनसरीको इटहरीमा आएपछि नयाँ पुस्ताका युवा जेनजीहरूले सुनसरीको दुहबीमा पनि प्रदर्शन गरेका छन्। महेश बस्नेत र एमाले नेता भानुभक्त ढकाल सवार भएको गाडी क्रस भइसकेपछि दुहबीमा स्थानीय युवाहरूले टायर बालेर प्रदर्शन गरेका हुन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी चन्द्र खड्काका अनुसार सडकमा बालिएको आगो प्रहरीले क्लियर गरिसकेको छ। उहाँहरू क्रस भइसकेपछि टायर बालिएको थियो, उनले भने प्रहरीले क्लियर गरिसकेको छ। विराटनगर विमानस्थल हुँदै सुनसरीको इटहरी जाने क्रममा विमानस्थल अगाडि दुईजनाको समूहले बस्नेत सवार गाडीमाथि रातो मसी प्रहार गरेको थियो। नेपाली कांग्रेसले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा र आगामी माघ 11 गतेका लागि तय भएको राष्ट्रिय सभा निर्वाचनमा भाग लिनका लागि दल दर्ता गराएको छ। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले निर्वाचन आयोगमा पुगेर आइतबार बिहान दल दर्ता गराएको आयोगले जनाएको हो। आयोगका अनुसार दल दर्ता प्रयोजनका लागि प्रतिनिधि सभाको 42 नम्बरमा र राष्ट्रिय सभाको 9 नम्बरमा दल दर्ता भएको हो। शनिबार बसेको कांग्रेसको केन्द्रीय कार्य समिति बैठकले निर्वाचनका लागि पार्टी दर्ता गर्ने निर्णय गर्दै त्यसको जिम्मेवारी मुख्य सचिव पौडेललाई दिएको थियो। प्रधानमन्त्री सुशीला कार्की विरुद्धको अवहेलना मुद्दामा सर्वोच्च अदालतले लिखित जवाफ माग्ने आदेश गरेको छ। सर्वोच्चको आदेशका बावजुद पनि सरकारले 13 देशका राजदूतलाई फिर्ता गरी अवहेलना गरेको रिटमा आइतबार न्यायाधीश हरिप्रसाद फुयाल र अब्दुल अजिज मुसलमानको इजलासमा सुनवाई भएको हो। उक्त रिटमाथि सुनवाई गर्दै विपक्षीहरूको लिखित जवाफ माग्ने आदेश भएको सर्वोच्चको वेबसाइटमा उल्लेख गरेको छ। मंसिर 2 गते अवहेलनाका दुईवटा छुट्टा छुट्टै रिट परेका थिए, जसमध्ये अधिवक्ता प्रेमराज सिलवालले परराष्ट्र र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाएका छन्। अधिवक्ताहरू प्रतिभा उप्रेती, अनन्त राज लुइटेल र विशाल थापाले प्रधानमन्त्री सुशीला कार्की समेतलाई विपक्षी बनाएका छन्। सरकारले असोज 30 गते चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, अमेरिका, बेलायत र जापानका राजदूतलाई फिर्ता बोलाएको थियो। त्यस विरुद्ध सर्वोच्चमा अन्तरिम आदेश माग गर्दै रिट दायर भएको हो। त्यस रिटमाथि सुनवाई गर्दै कार्तिक 16 गते न्यायाधीश सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको इजलीले अन्तिम निर्णय नहुन्जेलसम्म कार्यान्वयन नगराउन अन्तरिम आदेश जारी गरेको थियो। कार्तिक 17 गते प्रधानमन्त्री कार्कीले राजदूत पुनः फिर्ता बोलाएका थिए। मेचीनगर नगरपालिका 15 हेलदुवारी स्थित भित्री सडक खण्डमा सवारी दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही वडाका 38 वर्षीय विनोद राउत रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता खगेन्द्र खड्काले जानकारी दिए। शनिबार साँझ भद्रपुरबाट इटाभट्टीतर्फ गइरहेको प्र 101013 प 3336 नम्बरको मोटरसाइकलले सडकको साइडमा रोकेर राखेको प्र 101001 त 9977 नम्बरको ट्र्याक्टरलाई ठक्कर दिई दुर्घटना हुँदा मोटरसाइकल चालक राउत र पछाडि बसेका 21 वर्षीय निश्चल भुजेल घाइते भएका थिए। टाउको र शरीरको विभिन्न भागमा चोट लागि गम्भीर घाइते दुवैजनालाई उपचारका लागि बिटामोड स्थित बीएनडी अस्पताल लगिएको थियो। उपचारकै क्रममा राउतको मृत्यु भएको उनले बताए। ट्र्याक्टर र ट्र्याक्टर चालकलाई प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको जनाएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।